हेलो एन्ड नमस्ते, welcome back छ। आज चाहिँ म यो यतिखेर थलीमा छु। थलीबाट टाँसीतिर लागेँ या भनौँ साँखुतिर। अलिकति अगाडि गएपछि म यहाँबाट यो चोकबाट राइट ह्यान्ड साइडतिर लाग्छु। मलाई आज चाँगुनारायण पुग्नु छ। मेरो आजको गन्तव्य चाँगुनारायण मन्दिर। यो चाहिँ नेपाल टेलिकमको अफिस हो र छेउैबाट यो गाडी आइरहेको ठाउँबाट हामी अगाडि बढ्छौँ। यसरी त्यही बाटोबाट अगाडि बढ्दाखेरि दुईवटा बाटो आउँछ। यो दो बाटोमा हामी लेफ्टतिर चाहिँ लाग्छौँ। बाटो ग्रेभल छ अहिलेसम्म र खोला यहाँ पनि एकदमै पोल्युटेड छ है, एकदमै। यो समस्या नेपालैभरिको भइसक्यो। It's growing bigger and bigger, big समस्या होइन। यो चाहिँ मनोहरा खोला। अहिले म मनोहरा खोला माथिको पुलमा छु। यहाँ मनोहरा फाँट भनिन्थ्यो पहिला, हराभरा हुन्थ्यो तरकारीहरूले, बट यो पनि सीमित हुँदै गएको छ। धेरै घरहरूले यहाँको ठाउँ ओगटेको छ। यो गाउँले परिवेश, भैँसी बाटोमै बाँधिएको छ। र अब हामी यो बाटो छोडेर छेउमा रहेको यो सर्टकट भनौँ, यो बाटो पनि सिधै गयो भने त्यहीँ पुगिन्छ, तर हामी चाहिँ यो सर्टकट लिएर अगाडि बढ्यौँ। केही घरहरू छन् दाहिनेपट्टि, देब्रेपट्टि पनि, केही पुराना केही नयाँ। 72 सालमा भत्किएको घर पनि छोडेर गयो होला नि सायद ओनरहरूले, त्यत्तिकै छ। केही पुराना घर, पुरानो माटोको घर होइन। यहाँबाट हामी उकालो लाग्छौँ। उकालो लाग्दै जाँदा देब्रेपट्टि यस्तो भर्याङको बाटो छ र त्यहीँबाट हामी हाम्रो अगाडिको यात्रा सुरु गर्छौँ। दायाँ बायाँ कतै नलागिकन यो भर्याङको बाटो अगाडि लागिसकेपछि जङ्गलै जङ्गलको बाटो अगाडि लाग्नुपर्छ। भर्याङको बाटो सिद्धिएपछि केही उकालो लागेर हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। यो जाँदै गर्दा हामीले हाम्रो लेफ्ट ह्यान्ड साइडमा यस्तो झ्याम्म परेको रुख देख्छौँ र त्यही रुखबाट चाँगुनारायणको प्रिमिसेस सुरु भयो। र केही बेर अगाडि बढेपछि, त्यही बाटोबाट अगाडि बढेपछि हामी यस्तो एउटा लामो सिँढी भएको पुरानो झल्को आउने सिँढीमा पुग्छौँ। ढुङ्गाले छापिएको सिँढी, दुवैपट्टि पर्खाल लगाइएको छ, एकदमै पुरानो। अनि यहाँनिर पुगेपछि चाहिँ पुरानो भनौँ न, आजभन्दा 1500 वर्ष अगाडिको अवस्था कस्तो थियो होला भनेर यसो आकलन पनि गर्न सकिन्छ। सम्झेर आनन्द लाग्यो मलाई चाहिँ। र अगाडि दाहिनेपट्टि हामी चाँगुनारायणको इन्ट्री गेटमा पुग्यौँ। यो चाहिँ पछाडिबाट आउँदाखेरि इन्ट्री गेट। विशेष मान्छेहरू चाहिँ अगाडिबाट भक्तपुरबाट आउँछन्। म चाहिँ यहाँ डाँछी भनौँ न थलीबाट आएँ, सो पछाडिपट्टिबाट परेँ। चाँगुनारायणको प्रिमिसेसमा रहेको छिन्नमस्ताको मन्दिर र सँगै अलौकिक मन्दिर पनि भनौँ यसलाई, चाँगुनारायण मन्दिर नेपालको सबैभन्दा पुरानो 1500 वर्षभन्दा अगाडिको मन्दिर, लिच्छवीकालीन मन्दिर र एकदम बुट्टेदार भनौँ न, एकदमै कलाकृतिले भरिएको प्यागोडा शैलीको मन्दिर। ओल्ड हेरिटेज साइटमा पनि एकदम सूचीकृत भएको। यहाँको इट्टा इट्टामा इतिहास छ, सम्झना छ र एकदम भनौँ न एकदम प्राउड फिल गराउने खालको यहाँको प्रिमिसेस, यहाँको इट्टा इट्टाले हामीलाई प्राउड फिल गराउँछ। र अझ यहाँको यो यस्तो बार्दलीहरूमा, झ्यालमा, ढोकामा, चाहिँ त्यो काठहरूमा कुदिएको कलात्मक एकदम हुन्छ नि कलरफुल यस्तो स्कल्पचरहरू होइन, ढुङ्गाको, काठको, मेटलको मूर्तिकलाहरू देखेर एकदम एकदम आनन्दित, एकदम यो त लिभिङ म्युजियम भनौँ न है। यो ठाउँमा चाहिँ विष्णु भगवानलाई कुनै बेला गौ हत्याको पाप लागेर भौतारिँदै हिँड्दाखेरि यो एउटा स्मल एउटा डाँडाको एउटा टुप्पोमा आएर बसिराख्दा भनौँ न, यहाँ आइपुग्दा उहाँको यो त्यो पाप चाहिँ यहाँ हरिएको अथवा भनौँ न यहाँ त्यो पाप नाश भएको ठाउँ भएको भएर योलाई चाहिँ पुण्यभूमि भनेर यहाँ मन्दिर स्थापना गरिएको भन्ने किंवदन्ती छ। अब यहाँ यो प्रिमिसेसमा अब सायद भूकम्पपछि, भूकम्पले गर्दाखेरि होला नयाँ नयाँ केही भौतिक चिजहरू पनि देखिन्छ, नयाँ नयाँ मन्दिर बनेका पनि छन्। आहा, यो मन्दिर विशेष विशेष छ है, विशेष हिस्ट्रीको हिसाबले, स्टडीको हिसाबले सबै थोकले यो एकदम अद्भुत छ पौराणिक मन्दिर। र म चाहिँ मेरो इन्ट्री ब्याकबाट भएको थियो भने यो चाहिँ म एक्जिट चाहिँ फ्रन्टबाट गर्दैछु। यो मैले फ्रन्ट किन भने हामी पब्लिक भेहिकलबाट आउँदाखेरि यही बाटो भएर इन्ट्री गर्छौँ। सो यसलाई मैले एक्जिट माने, सो यसलाई मैले इन्ट्री माने, सरी इन्ट्री पोइन्ट माने है, तर म एक्जिट गर्दैछु यहाँबाट। अब यहाँबाट म राइट लागेर, त्यही बाटोबाट राइट लागेर यता यो सानो वन जस्तो, सानो वन जस्तो भनौँ न, 5 मिनट्सको वन जस्तो छ। यहाँबाट केही बेरको दूरीमा हामीले एउटा पिच रोड भेट्छौँ र त्यही पिच रोडको जङ्सनमा एउटा पब्लिक यातायातको स्टेसन छ। यो चाहिँ अन the way मैले देखेको पुरानो कुवा, यो नि हिस्टोरिक कुवा रहेछ। र हामी त्यो जङ्सनमा आइपुग्यौँ। यहाँ चाहिँ पब्लिक भेहिकलहरू यातायातहरूको स्टेसन रहेछ। र झर्को नमानिकन यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।